2 शमूएल 13 अध्याय। अम्नोन र तामार। दाऊदका छोरा अब्शालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् अनि दाऊदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाऊदका दाजु सिमाहका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए, जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्शालोमकी बहिनी तामारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा दियोस्। त्यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्छु र त्यसकै हातबाट खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदियोस् र म त्यसको हातबाट खान पाऊँ। दाऊदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेको भेट्टाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइदिन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिन्, तर अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। तब तिनीहरू सबै गए। तब उनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आओ मसित सुत। तर तिनले जवाब दिइन्, होइन मेरो दाजै, मेरो बेइज्जत नगर्नुहोस्। यस्तो काम इजरायलमा गर्नु हुँदैन। यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख भन्नुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाब दिएर भनिन्, अह, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन असह्य छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदे, यसलाई बाहिर निकालेर ढोकामा आग्लो लगाइदे। चाकरी गर्ने त्यस ठिटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा आग्लो लगाइदियो। तामारले विवाह नगरेकी राजकुमारीले लाउने लामो बाहुला भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्, आफूले लगाएको लामो बाहुलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अब्शालोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तँसित थिए? अब चुप लागि बस, उनी तेरा दाजु हुन्, यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्नो दाजु अब्शालोमको घरमा एक त्यागेकी स्त्री झैँ बसिन्। जब दाऊद राजाले सब सुने तब तिनी साह्रै रिसाए। अब्शालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्शालोमले अम्नोनलाई घृणा गर्न लागे। अब्शालोमको प्रतिशोध। 2 वर्षपछि अब्शालोमले सबै राजकुमारहरूलाई एफ्राइमको नजिक बाल हासोरमा ऊन कत्रनी उत्सवमा निम्तो दिए। अब्शालोमले राजा कहाँ आएर भने, हजुर, म ऊन कत्रनी उत्सव मनाइरहेछु, के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाब दिए, अह मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अब्सालोमले ढिपी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई बिदा गरे। तब अब्सालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरा दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जाने र? तर अब्सालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्सालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिमीहरूले उनलाई मार्नु। डराउने केही काम छैन, यो मेरो हुकुम हो। हिम्मत गरी दृढ बस। अनि अब्सालोमका मानिसहरूले तिनले भने झैँ गरे। तब सबै राजकुमारहरू हतार हतार आफ्नो खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, अब्सालोमले सबै राजकुमारलाई मारे अनि कोही पनि जीवित छैन। तब राजा उठेर आफ्नो लुगा च्याते र भुइँमा पस्रिए। तिनका वरिपरि उभिएका नोकरहरूले पनि आफ्नो लुगा च्याते। तर दाउदका दाजु सिम्हाका छोरा योनादाबले भने, तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला, अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्सालोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला, अम्नोन मात्र मारिएको छ। त्यसै बीचमा अब्सालोम भागेर गए। तब पहरादारले यसो मास्तिर हेर्दा मानिसहरूको एउटा भिड होरोनैमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, होरोनैमदेखि डाँडै डाँडा मानिसहरू आइरहेको मैले देखेँ। योनादाबले राजालाई भने, हेर्नुहोस्, तिनीहरू आउँछन् भनी मैले भने चाहिँ राजकुमारहरू आइरहेका छन्। तिनले बोली सक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाको छोडी विलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरु धुरु रोए। अब्सालोम गसुरका राजा अमीहुदका छोरा तल्मै कहाँ गएर शरण लिए। तर राजाले दिनदिनै आफ्नो छोरा अम्नोनको निम्ति विलाप गरे। गसुरमा भागेपछि अब्सालोम 3 वर्षसम्म त्यहाँ बसे। अनि अम्नोनको मृत्युबारे तिनको हृदयले शान्ति पाएपछि दाउदलाई फेरि अब्सालोम कहाँ जान मन लाग्यो।